बालेन शाहपट्टिबाट त आशा त भर्खर नयाँ मान्छे आउनु भइरहेछ। अब गर्ने के हो उहाँको अब भइसकेपछि थाहा होला। हामीले एउटा आस्था छ गर्नुहुन्छ भन्ने एउटा आश मात्रै हो। तर अब भोलि गर्नु भएन भने नि अब के हामीले भन्ने ठाउँ भएन, गर्नु भएपछि पनि धन्यवाद दिने कुरो हो। यसमा खुसी त फोहोर आएपछि यसै खुसी छ भने गन्न सुक्न पायौँ, दुर्गन्धले घेर्यो। अब यहाँभन्दा खुसी त कति हुने हेर्नुहोस्।
अब फोहोर ल्याउँदा पनि राति ल्याउने भन्ने सहमति भएछ हैन?
सहमति त यस्तो उनीहरूको अब कुन ढङ्गले ल्याउने हो। यहाँ भने चाहिँ यही हेर्नु, राति यो सडकभरि बत्ती लाउने, राति झार्ने, दिउँसो गन्ध नगर्ने भन्ने कुरो पनि उहाँहरूको आशा होइन। त्यो गरेर हुन्छ भने त्यो पनि पाउनुहुन्छ उहाँहरूले।
अस्ति त तपाईँहरूले पुरै डाँडा डाँडा बसेर पुलिसलाई ढुङ्गा हान्नुभएछ नि।
ए यस्तो हाम्रो हेर्नुहोस्, त्यो बेला पनि हामीले पुलिससँग रिस गरेको होइन। त्यो बेला पनि हामीले नआऊ, तर तिमीहरू यहाँ नआऊ, हाम्रो किनभने आन्दोलन जारी छ, तर किनभने तपाईँहरूसँग रिस होइन यो, किनभने सरकारसँग हाम्रो दुन्ना हो, तपाईँहरू नआउनुहोस् भन्दाखेरि उनीहरू एक्कासी आइमाईलाई कुट्ने, घर घर गएर थुत्ने होइन, त्यसो गरे भने म 20 जनासम्म म एकजना व्यक्तिले फ्याल्छु भनेर त्यो धम्की दिए भएर उहाँहरूले ढुङ्गामुढा खानु भएको हो।
ओहो, बल प्रयोग गरे तपाईँहरू पनि?
बल प्रयोग हामी जे पनि गर्छौँ, हामी जे नै सक्छौँ, हामी आइसकेपछि यो ठाउँ छोडिदिने भनेपछि उहाँहरू घाइते हुनुभएको हो। त हामीले नआउनुहोस् हो तपाईँहरूलाई, तपाईँहरू यो ठाउँमा आउँदै नआउनुहोस्, त किनभने हाम्रो तपाईँहरूसँग लिनदेन छैन, हाम्रो सरकारसँग मात्रै हो हाम्रो कुरो भन्दाखेरि उहाँहरू एक्कासी बल प्रयोग गरेर आएपछि उहाँहरूले भेट्नुभएको।
ठिक हो। अब
हामीले त जानकारी त दिएको थियो त्यो बेला पनि,
प्रहरी पनि होइन, अलिकति असहज परिस्थिति भएपछि आउने त सरकार भनेकै प्रहरी पनि त हो नि, होइन?
त्यो त होरेछ, थाहा पाइयो आउँछ।
उनीहरू आउँछन्, त्यो आउँछ, सरकार आउँछ, एक हिसाबले सहज वातावरण बनाउन प्रहरी सुरक्षाकर्मी आउँछ। ती सुरक्षाकर्मी पनि तपाईँ हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन्।
तर कतिपय ठाउँमा ढुङ्गा पल्टाउँदाखेरि मुनियाडापट्टि उनीहरू छन्, म माथाडा छु, कतिपय साथीले ढुङ्गा पल्टाउनु खोजे नपल्टा, यो हाम्रो छोराछोरा हो, किन हाम्रो भाइ छोरा जस्तै हुन्, यिनीहरूलाई पल्टाएर अहिले लागेर मऱ्यो भने बालबच्चा उनीहरूकोमा चाहिँ नपल्टा भनेर मैले दिइनँ पनि कतिपयलाई। हेर्नु ढुङ्गा पल्टाउनलाई रोकेँ मैले त्यो पुलिसलाई पल्टाउँदाखेरि।
रोक्नुभयो त्यसो भए तपाईँले?
अब 200-300 किला ढुङ्गा माथिबाट ठिक्क धराप राखेको छ, मुनाडा पुलिसको गाडी बसिरहेको छ, त्यहाँ अवरोध गरेको छ। त्यो अवरोध गरेर माथिबाट त्यो 200-300 किला ढुङ्गा पल्टायो भने गएन त भने उनीहरूको पनि बालबच्चा छ, यो पल्टाउन हुँदैन भनेर मैले रोकेर राखेँ।
ओहो,
तर त्यो ढुङ्गो पल्टाएर दुई चारजना त मार्थे, उनीहरूको बालबच्चा त बिजोग हुन्थ्यो नि। त्यति हुँदैन हामीले छोड्यौँ। त्यति हुँदैन भने नआऊ यहाँ, किनभने हाम्रो सरकारसँग कुरो हो, तपाईँहरू नआउनुहोस् भन्दाखेरि उनीहरू बल प्रयोग गरेको भयो हुनाले अनि उहाँहरू घाइते हुनुभएको कारण चाहिँ यही हो।
खोला नाला तरेर हिँड्न पनि हुँदैन, खाना खान नि मिल्दैन, अब त्यहाँबाट चाहिँ पानी खान नि मिल्दैन।
खोला तर्न चाहिँ किन नहुने?
हजुर, यो लिचर हो, लिचरले चाहिँ अब त्यो टेक्दाखेरि चाहिँ के यो खुट्टा कुहिने, चिलाउने यताउता, अब यहाँ त्यही भएको हुनाले खुट्टै पाक्ने, कति कनाउनु के गर्ने, त्यही भएर अब अहिलेको अब जुन प्रतिनिधिहरू जो अब जसले तुमेहरू आए पनि हुनेवाला त मैले त केही नि देखेन।
ओहो, घाउ खटिरा
अब राज्यले पेल्दै ल्याइसक्यो, अब यसो गरौँला उसो गरौँला भन्छ, यति दिउँला उति दिउँला भन्छ, गाडी कुदिसक्यो, फोहोर ल्याइसक्यो, र हामीलाई फोहोरले हामीलाई चाहिँ ऊ गरिसक्यो, पेलिसक्यो।
भन्दा भन्दै गाडी कुद्न थालिसक्यो फोहोर बोकेर।
अब हाम्रो अब बालबच्चाहरूलाई पनि राम्रो होला जस्तो छैन, हामी त अब मर्ने बेला भइसक्यो। तर राज्यले मात्रै राज्यले पेल्नु पेले नगरपालिकाले अब जुन यो अब वारीपारीका धादिङे नकटको अब यस्तै अब जसले तिमीहरूले के के गरे कसो कसो गरे थाहा नि भएन, हामीलाई खबर नि दिँदैन।
बालेन शाहबाट कतिको आशावादी हुनुहुन्छ?
हामी धेरै आशावादी छौँ त। उहाँको कुरा सुन्दाखेरि चाहिँ हामी आशा छ, उहाँ चाहिँ केही गर्नुहुन्छ कि भन्ने आशा छ हामीलाई।
तपाईँहरू यही परिस्थितिमा सहमति भएको छ, कार्यान्वयन भएन भने फेरि सडकमा आउन तयार हुनुहुन्छ?
हजुर, उहाँकै मुख हेरेर हामीले चाहिँ सहमति जनाएको हो, सहमति जनाएको हामीले नि।
त्यो त बाध्यता
बालेन शाहको मुख हेरेर सहमति जनाउनु भयो।
हजुर, हेरौँ उहाँको नि काम हेरौँ, 2-4 महिना है गर्छु भने धेरै नै उहाँको चाहिँ उयोहरू छ, कुराहरू छ, त्यो हेरौँ।
नयाँ अनुहार आयो नि त, त्योभन्दा धेरै नयाँ अनुहार आयो,
मलाई काम गर्न दिनुहोस्, केही समय हेर्नुहोस् भन्नुभएकाले तपाईँहरूले उहाँलाई
हजुर हजुर हजुर,
त्यो नयाँ
हेरौँ न त भन्ने कुरा।
त्यही त हेरौँ।
अनुहार भएर हो।
अब पहिले जस्तै अस्तव्यस्त गरी फ्याँकेर दुर्गन्धित नै भयो भने चाहिँ फेरि हामी आन्दोलनमा उत्रिने नै हो, होइन?
हजुर हजुर हजुर
र हामीलाई व्यवस्था यहाँको सबै चिज व्यवस्था भयो भने हामी आन्दोलन गर्ने छैनौँ फेरि। उहाँले चाहिँ कहाँसम्म गर्नुहुन्छ?
राज्यले चाहिँ हामीलाई एकदम पेलम पेला गरेर चाहिँ पेलिसक्यो।
हजुर
अब यहाँ सिसिदोलमा चाहिँ अब फोहोर 2 वर्षको भनेर अस्थायी रूपमा भनेर सुनेको हो हामीले।
हजुर
त्यहाँबाट चाहिँ अब हुँदा हुँदा 17 वर्षसम्म फोहोर फ्याँकेर चाहिँ हाम्रो हिमालको हिउँचुली जस्तो बनायो, देखायो, लिचर पनि खोलामा फ्याँकियो।
हजुर।
त्यसको कुनै कार्यान्वयन भएन। अब यो अब जुन अब भोलि हुन्छ पर्सि हुन्छ निपर्सि हुन्छ भन्दा भन्दा यो झोले तुम्बेहरूले हामीलाई 17 वर्षसम्म झुलायो।
हजुर
झुलायो त अब अहिले हाल चाहिँ अब जुन मेन चाहिँ चुनावको प्रचार भयो, चुनाव भयो।
हजुर
तर अब अहिले अब जुन मेन चाहिँ चुनाव भइसकेर अब बालेन शाह जुन हाम्रो नयाँ सर आउनुभयो काठमाडौँमा जितेर उम्मेदवार भएर होइन, त्यसपछि अब जुन उहाँ बन्चरे आउनुभयो दुई पटक तिन पटकसम्म मासको अगाडि उहाँले नयाँ नयाँ कुराहरू लिएर आउनुभयो। तर हामीले सुन्यौँ, हेऱ्यौँ, देख्यौँ। तर अहिले अब मेन के भइरहेछ भनेदेखि चाहिँ अब कहिले बन्चरे कहिले सिसीडोल, अब यताउता भन्दा भन्दै हाम्रो चाहिँ फोहोरले चाहिँ हामीलाई दुईतिरैबाट च्यापिसक्यो।
स्वास्थ्य बिमा गर्ने भनेको थियो, यो पनि राम्रो आएन हाम्रो यो वार्ता टोलीमा पनि।
हजुर।
हेर्नुहोस्, किनभने हामी गरिबको छोरा हो
अब होइन, स्वास्थ्य बिमा होला, हस्पिटल खोलिएला, रोजगारी पाउलान् यहाँका मान्छेले, रोड फराकिलो चिल्लो बन्ला, मान्छेहरू ओहोर दोहोर गर्छन्, यसो होटल खोलो पनि चल्ला, सबै राम्रो होला नि त, उद्योग आउला।
होइन। हामीलाई यहाँ हस्पिटलको पनि केही महत्त्व आएन। यहाँ हस्पिटल एउटा स्वास्थ्य चौकी बनाएको छ हेर्नुहोस्, यहाँ औषधि लिन आयो भने औषधि पाइँदैन, राम्रो औषधि नै पाइँदैन, कोही बेला औषधि नै छैन भनेर पठाउँछ यो ठाउँमा हामीलाई। हामी काठमाडौँ जानु परिरहेको छ यो ठाउँमा। यो कुनै हामीलाई यो स्वास्थ्य चौकीले नै काम दिएन हामीलाई, किनभने स्वास्थ्य बिमा गरिदिनु पर्यो।
हजुर
त्यताबाट गएर किनभने हाम्रो स्वास्थ्य बिमा गरेपछि हामीले एउटा केही कार्ड पायौँ भनेदेखि हामीलाई कुन हस्पिटलमा त्यहाँ उपचार गर्न पाउने अवस्था गराइदिनु पऱ्यो हामीलाई, होइन?
हजुर। अहिले यो पारिपट्टि यो खोलाले छुट्याउँछ, नुवाकोट जिल्ला भयो, सिसिटोलमा फोहोर थुपारिएको थियो, अहिले धादिङ जिल्ला पर्छ क्यारे होइन, यो कुनोले बन्चरी डाँडामा फोहोर फालिएको छ, फाल्न थालिएको छ।
हजुर हजुर हजुर,
तपाईँहरू दोहोरो हिसाबमा यता पनि पहिले गन्ध दुर्गन्ध आइहाल्थ्यो, यताबाट पनि अहिले आउने भयो होइन?
आउँथ्यो आउँथ्यो आउँथ्यो।
के छ अहिले यो अवस्थामा सरकारले फोहोर थुपार्नु यहाँ कतिको जायज, के लाग्छ तपाईँलाई?
जायज यस्तो छ हेर्नुहोस् हाम्रो, किनभने जायज त अनि अब यो पहिला पनि यहाँ अब भने चाहिन्छ भनेर यो ठाउँमा गराएका पनि हुन्, गर्ने दिया पनि हो।
हजुर।
तर गराउँदाखेरि हाम्रो हिसाबमा गराउनु भन्दाखेरि त्यति राम्रो होला जस्तो भएको छैन। तर किनभने हाम्रो स्वास्थ्य बिमाको कुरो काहीँ कार्यान्वयन भएको छैन जस्तो लागेको छ। तर किनभने हामीले स्वास्थ्य बिमा राम्रो पाउनुपर्छ के, हामीले कार्ड पाएर एउटा दियो भनेदेखि हामीलाई राम्रो हस्पिटलमा कुन हस्पिटलमा उपचार गर्ने त्यो ठाउँ देखाइदिनु पऱ्यो हामीलाई। यो ठाउँमा यो सानो हस्पिटल यो स्वास्थ्य चौकी राखेर हाम्रो हुँदैन, हामीले एउटा औषधि पाउँदैन यहाँ।
अब औषधि हालेर चाहिँ दुर्गन्ध हटाएर नगनाउने बनाएर फोहोर ल्याउने रे, बाटामा पनि नचुहाउने रे। अर्को कुरो महानगरले बिहान बिहानै पनि त्यो सेनिटाइजर छर्किँदै हिँड्ने भएछ होइन रोडभरि, त्यसले त तपाईँहरूलाई अलिक शान्ति मिल्ला कि?
हजुर हजुर, यो सेनिटाइजरले चाहिँ केही पनि गर्न भनेपछि एउटा झिँगो पनि मर्दैन। हेर्नुहोस् यो कस्तो हो सेनिटाइजर भनेको यहाँ आइरहेको छ, हिजो पनि आएको थियो, हाम्रो टाउकामा पनि पऱ्यो। अब कस्तो रहेछ अब कुनै एउटा गन्ध पनि आउँदैन त्यो सेनिटाइजरले। एउटा सडक चाहिँ अलिअलि छारो उभानो चिसो हुँदो रहेछ एकछिन, अनि घाम लागेपछि जान्छ, केही पनि हुँदैन त्यो सेनिटाइजरले।
झिँगै पनि मरेन, माखो मारेन।
माखो मार्दैन, यो गाडीले आएर छरिरहेछ, यो केही पनि छैन यसले, यो झिँगो पनि मर्दैन हेर्नुहोस् यसले।
हामी यहाँ बस्नु नसक्ने भएको छौँ। फोहोर आएपछि फोहोर गन्धले तपाईँहरूले यहाँ बस्नु भएको छ, कति गन्ध आउँछ यहाँ। यो गाडी गइसक्दा पनि 2 घन्टासम्म यहाँ गन्ध भइरहन्छ, लिचड बगेर आउँछ। अब यो फोहोरको गाडी आउँदाखेरि त्यो लिचड चुहिएर जान्छ।
तपाईँहरूको भनाइ के हो? यति राम्रो बस्ती यो बजार छ, ढाँडे बजार, ढाँडे बेसी बजार, यो उठाउनुपर्छ भन्ने हो, अन्त सार्नु भन्ने हो?
हजुर होइन, हामीलाई त अब हाम्रो भएकै अलिकति 1-2 रोपनी छ हाम्रो यहाँ, यति बेचेर यो पैसाले हामीलाई चाहिँ अन्त किन्नु पनि सक्दैनौँ।
हजुर
हामीलाई त यहाँको क्षतिपूर्ति चाहियो, घर भाडा चाहियो भनेर हाम्रो माग यही नै हो पहिलेदेखि नै।
हजुर हजुर।
पहिले पनि पाएको थियो एकचोटि, त्यो बालीमा चाहिँ कटौती भयो, आएन।
ए कति पाउनुहुन्थ्यो घरबाट पहिले?
घर भाडा त्यही 17-18 हजार, त्यो वार्षिक, फेरि मासिक पनि होइन, एक वर्षमा।
भनेको एक वर्षको 17-18 हजार पाउनुहुन्थ्यो।
हजुर
अब अहिले फेरि पाउनु पर्यो भन्ने तपाईँहरूको धारणा?
पाउनु पर्यो। अब हाम्रो यहाँ बाली नाली केही पनि हुनु दिँदैन।
अँ
यो कीटाणु धेरै हुने फोहोर मैलाले गर्दाखेरि धान पनि बाली हुँदैन, गहुँ केही पनि हुँदैन, वस्तु पाल्न हामी सक्दैनौँ।
अँ
कुखुरा व्यवसाय गरौँ, कुखुरा पनि पाल्न सक्दैनौँ, रोग लागिहाल्छ यो फोहोरले गर्दा।
हजुर हजुर
त्यही भएर हामीलाई यहाँ बाली माउजो चाहियो, घर भाडा चाहियो।
हजुर हजुर।
हामी बस्न नसकेको खण्डमा अब अन्तै गएर पनि बस्नु पर्ला, होइन।
हजुर।
पर्यो नि त पर्छ।
त्यही भएर अनि हामीले माग यसैमा सङ्कट।
अब काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह नयाँ हुनुहुन्छ, स्वतन्त्रबाट आउनुभएको छ होइन, उहाँबाट कतिको आशा छ? उहाँले भन्नुभएको छ अब म नकुहिने कुहिने फोहोर छुट्याउँछु, कुहिनेलाई मल बनाउँछु, यो बाटोमा नगनाउने बनाउँछु होइन, उहीँ उसमा डम्पिङ साइट यता थियो, यता ल्यान्डफिल साइट भयो, त्यहाँ पनि दुर्गन्ध नआउने बनाउँछु भन्नुभएको छ।
हजुर हजुर,
आशा छ तपाईँहरूलाई?
त्यही बालेन शाहको यो नै आशावादी छ हामीलाई।
हजुर
भविष्यमा पछि अब भनौँ न, अब उहाँले भने जस्तो भयो भने दुर्गन्धी आएन भने हामी पनि बस्न सक्छौँ नि यहाँ, त्यही आशा छ हामीलाई।
हजुर हजुर
र अब यो जो दुर्गन्धी जो गन्ध आउँछ नि, यो गन्ध चाहिँ हटाउँछु नि भन्नुभएको छ उहाँले, सायद कतिसम्म हुन्छ। अहिले त गन्ध आएको आइ नै छ होइन।
हजुर
अब फोहोरको व्यवस्था चाहिँ हुनैपर्छ। फोहोरको व्यवस्था भएन र पहिले जस्तै भयो भने फेरि 1-2 महिनापछि फेरि आन्दोलन सुरु हुन्छ यहाँ।
हुने हो कि नहुने हो, अब यो 3 महिनाको मियाद दिनुहोस् भन्ने चाहिँ कुरा यस्तो यस्तो कुरा हल्ला सुनेका छौँ।
हजुर
तर अब 3 महिनापछि यति राम्रो भएन भने यहाँको बासिन्दाहरूको चाहिँ फेरि दोहोरो आन्दोलन हुने हो। अब 3 करोड दियो, 2 करोड आयो भन्छ, उहाँ 9 विषयतिर गएर चाहिँ 3 करोड बेपत्ता, उता ककनीको आएको चाहिँ ककनीको उता त्रिशुलतिर गएर बेपत्ता, फोहोरको चाहिँ नजिकको बस्ने बासिन्दालाई चाहिँ एक पैसा नि हामीले कुनै विकास नि भएको छैन, यहाँ रोजगारी नि पाएको छैन, कुनै विकास। औषधि धान रोपे धानको दुध खाइदिन्छ, मकै लगाए मकैको गुबो खाइदिने किरा फटेङ्ग्राले। त्यहाँबाट चाहिँ अब केही उचितै देखिनँ हामीले। अब गहुँ लाए पनि गहुँ छरे पनि त्यतिकै दुध खाइदिने, गहुँको घेरामा धानको घेरामा चाहिँ अब सबै फटेङ्ग्राहरू आएर के के चराचुरुङ्गी फोहोरको किराहरू आएर दुध खाइदिएपछि सबै बुसै बुस।
हजुर हो हुन्छ। अन्त्यमा चाहिँ के भन्नुहुन्छ बालेन शाहलाई तपाईँ?
अनि बालेन शाहलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।